हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले चतुर्मासको यो पावन समयमा विशेष रामायण कथा राखिरहेका छौँ। हजुरहरूले रामायण कथा श्रवण गर्दै हुनुहुन्छ र विशेष हजुरहरूले कथा श्रवण गर्दै गर्दा यहाँ भगवान श्री राम र भरतको प्रेम के कस्तो रहेछ यसको बारेमा पनि बुझ्दै हुनुहुन्छ। भाइ भाइ बीचको प्रेम के कस्तो हुन पर्दछ यहाँ प्रष्ट रूपमा अलिकति बुझेर श्रवण गर्ने प्रयत्न गर्दा बुझिनेछ। त भरतजी भगवान श्रीरामलाई भेट गर्न जानुभएको छ। वशिष्ठ गुरु पनि हुनुहुन्छ, माताहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त वशिष्ठ गुरुले दशरथजी स्वर्गतिर जानुभएको भन्नुको मतलब उहाँको देहावसान भइसकेको, मृत्यु भइसकेको, स्वर्गमा जानुभयो भनेर बताउनुभयो। भगवान श्रीरामले मन्दाकिनीमा गएर स्नान गर्नुभयो र त्यस दिनमा भगवान श्रीरामले निर्जल व्रत गर्नुभयो। भोलिपल्ट उज्यालो भएपछि वशिष्ठजीले श्री रघुनाथलाई जे जे कर्म गर्नुपर्ने थियो, जे जे आज्ञा दिनुभयो, त्यो त्यो कार्य सबै भगवान श्री रामचन्द्रले आदरका साथमा गर्नुभयो। करी पितु क्रिया वेद जसी बरनी, भे पुनीत पातक तम तरनी। त सबैभन्दा मूल भनेको त सनातन धर्मको के हो त? वैदिक सनातन धर्मको भन्दा वेद हो। त वेदहरूमा जस्तो भनिएको छ त्यस्तै कर्म गर्नुपर्दछ। त भगवानले पनि म आफै भगवान हुँ, म आफैबाट चाहिँ प्रकट भएको वेद हो भनेर उहाँले आफू अनुकूल कुनै पनि कर्म गर्नुभयो त? न, गर्नु भएन। वेदले जे भनेको छ त्यही कर्म गर्नुभयो। हामीले यसरी बुझ्नुपर्दछ। त वेदहरूमा जस्तो भनिएको छ त्यस्तै कर्म गर्नुभयो। भन्नुको मतलब पिताजीको मृत्यु भइसकेपछि गर्नुपर्ने काज क्रिया त्यो सबै गर्नुभयो। पाप रूपी अन्धकारलाई नष्ट गर्नेवाला सूर्य रूपी श्री रामचन्द्र शुद्ध हुनुभयो। त्यस पछाडि भक्तवत्सल भगवानको जय। पितृकर्म गरेर शुद्ध हुनुभयो, यसरी बताइएको छ। जसको नाम पाप रूपी कपासको तुरुन्तै, भन्नुको मतलब पाप रूपी कपासको लागि अग्नि छ। उनी भगवान श्री रामको नाम चाहिँ के अरे? अग्नि समान अरे। त्यो पाप भनेको के अरे? कपास समान हुन्छ अरे, जसले भगवान श्री रामको नाम जप्दछ। कपासलाई आगोले भेट्ने बित्तिकै एकैछिनमा स्वाहा हुन्छ कपास। त त्यस्तै प्रकारले पाप हामीमा छ भने पनि भगवान श्री रामचन्द्रको नाम जप्ने बित्तिकै त्यो पाप तुरुन्तै तत्क्षण नाश भएर जान्छ, जसको स्मरण मात्रले समस्त शुभ मङ्गलहरूको मूल हुन्छ। जासु नाम पावक अघतुला, सुमिरत सकल सुमङ्गल मूल। यसरी यहाँ बताइएको छ। अब उनै नित्य शुद्ध बुद्ध भगवान श्री राम शुद्ध हुनुभयो। साधुहरूको यस्तो सम्मति छ कि उहाँ शुद्ध हुनु जस्तै नै हो, जस्तै तीर्थको आवाहनले गङ्गाजी शुद्ध हुन्छन् अरे। गङ्गाजी त स्वभावैले नै शुद्ध हुनुहुन्छ नि त, तर हामीले चाहिँ त्यो भावना गर्दछौँ। उनमा जुन तीर्थको आह्वान गरिन्छ उल्टै उही नै गङ्गाजीको सम्पर्कमा आउनाले शुद्ध हुन्छ। हामीले यसरी बुझ्नुपर्दछ। हामीले कुनै पनि जल गङ्गाको स्मरण गर्छौँ अरे, त्यो जल त्यतिखेर शुद्ध हुन्छ अरे जब गङ्गाको हामीले नाम लिन्छौँ। हामीले यसरी बुझ्नुपर्दछ। यस्तै प्रकारले सच्चिदानन्द रूप श्री राम त नित्य शुद्ध हुनुहुन्छ। उहाँको संसर्गले कर्म नै शुद्ध भए। जब शुद्ध भएको 2 दिन बित्यो अनि श्री रामचन्द्र प्रीतिपूर्वक गुरुजीसँग भन्न लाग्नुहुन्छ, बोल्न लाग्नुहुन्छ, नाथ लोग सब निपट दुखारी, कन्द मूल फल अम्बु आहारी, सानुज भरतु सचिव सब माता, देखि मोहि पल जिमी जुग जाता। हे नाथ, सबैजना यहाँ अत्यन्तै दुखी भइरहनु भएको छ। कन्द मूल फल र जलको आहार गर्नुहुन्छ। त भाइ शत्रुघ्न सहित भरत मन्त्रीहरू र सबै आमाहरूलाई देखेर मलाई एक एक पल युगको समान बितिरहेको छ। सबैसँग हजुर अयोध्यापुरीमा सवारी होस्, हजुर यहाँ होइबक्सिन्छ र राजा अमरावती स्वर्गमा हुनुहुन्छ। अयोध्या सुनसान छ नि त यतिखेर। मैले धेरै भने, यो सबै ठुलो धृष्टता गरेको छु। हे भगवान, जस्तो उचित हुन्छ उस्तै नै गरिबक्सियोस्। वशिष्ठजीले भन्नुभयो, हे राम, हजुर धर्मका सेतु र दयाका धाम हुनुहुन्छ। हजुरले भन्नुहोस् त यस्तो किन नभन्ने? मानिस दुखी छन्। 2 दिन हजुरको दर्शन गरेर शान्ति लाभ गरून्। राम वचन सुनि सभय समाज। श्रीरामका वचन सुनेर सारा समाज भयभीत भयो, मानौ बीच समुद्रमा जहाज डगमगाइरहेको छ। परन्तु जब उहाँले गुरु वशिष्ठजीका श्रेष्ठ कल्याणमूलक वाणी सुन्नुभयो त त्यसपछि त्यस जहाजको लागि हावा अनुकूल भयो। सबैजना पवित्र पयस्विनी नदीमा अथवा पयस्विनी नदीको पवित्र जलमा त्रिकाल समयमा नै स्नान गर्दछन्, जसको दर्शनले नै पापहरूका समूह नष्ट हुन्छन् र मंगल मूर्ति श्री रामचन्द्रलाई दण्डवत प्रणाम गरेर उनीहरूले नेत्र भरेर हेर्दछन्। सबै श्री रामचन्द्रको पर्वत कामदगिरी र वनलाई हेर्न जान्छन् अरे, जहाँ सबै सुख र सबै दुःखहरूको अभाव छ। छरा झरनाबाट अमृत समान जल खसेको छ अथवा झरेको छ। तिनै प्रकारको शीतल मन्द सुगन्ध हावाले तीन प्रकारका आध्यात्मिक, आधिभौतिक, आधिदैविक तापहरूलाई हरण गर्दछ। अगणित जातिका वृक्ष, लहरा, लता र तृण घाँस छन्। धेरै प्रकारका फल, मूल र पात छन्। सुन्दर शिलाहरू छन्। वृक्षको छाया सुखदायक छ। वनको शोभालाई केसँग वर्णन गर्न सकिन्छ र? सकिँदैन। केहीसँग पनि दाँच्न सकिँदैन। तलाउ पोखरीमा कमल फुलेका छन्। जलका पक्षी मधुर बोली बोलेका छन्। भमरा गुन्जन गरिरहेका छन् र धेरै रङका पशु पक्षीहरू वनमा वैररहित भएर भ्रमण गरेका छन्। कोल किरात भिल्ल वनवासी, मधुसूची सुन्दर स्वादु सुधासी, भरि भरि परन पुटी रची रुरी, कन्दमूल फल अङ्कुर जुरी। कोल, किराँत र भिल्ल, कुसुन्डो आदि वनमा बस्नेवाला मानिसले पवित्र, सुन्दर एवं अमृतका जस्ता स्वादिष्ट मधुमहलाई सुन्दर दुना बनाएर त्यसमा भरिभरि कन्द, मूल, फल र अङ्कुर आदिको बिटो मुठा बिटोलाई सबैलाई बिन्ती र प्रणाम गरेर ती चिजहरूको अलग अलग स्वाद, भेद, गुण र नाम बताएर दिन्छन् अरे। मानिसले उनीहरूलाई धेरै नै रुपैयाँ दिन्छन्, तर उनीहरूले लिँदैनन् र फिर्ता दिनाले श्री रामको नाम लिएर कराउँछन्। अर्थात् राम राम के भन्नु भएको भनेर उनीहरूले भन्दछन् अरे। हामीले बुझ्नुपर्ने कुरा रहेको छ यहाँ। प्रेममा मग्न हुँदै उनीहरू कोमल वाणीले भन्दछन् कि साधुहरूले प्रेमलाई चिनेर उसको सम्मान गर्दछन्।
अर्थात् हजुरहरू साधु हुनुहुन्छ, हजुरहरूले हाम्रो प्रेमलाई हेर्नुहोस्, रकम दिएर या वस्तु फर्काएर हाम्रो प्रेमको तिरस्कार नगर्नुहोस्, हामीलाई रकम चाहिँदैन यसरी भन्छन् अरे त्यहाँका वासीहरूले। हजुरहरू त पुण्यात्मा हुनुहुन्छ, हामी निज निषाद हौँ, श्रीरामको कृपाले नै हामीले हजुरको दर्शन पाएका छौँ। हजुरहरूको दर्शन हामीले श्रीरामको कृपाले प्राप्त गरेका हौँ। त्यसैले हामीसँग भएको चिजवस्तु हामी हजुरहरूलाई दिन्छौँ, तर कुनै पनि शुल्क हामीलाई चाहिँदैन भनेर यसरी भने अरे उनीहरू। हामीहरूलाई हजुरको दर्शन धेरै नै दुर्लभ छ, जस्तै मरुभूमिको लागि गङ्गाजीको धारा दुर्लभ छ। कृपालु श्री रामचन्द्रले निषादप्रति कस्तो कृपा गर्नुभएको छ। जस्तो राजा हुनुहुन्छ त्यस्तै उहाँको परिवार र प्रजाको पनि व्यवहार गर्नुहुन्छ। हृदयमा यस्तो जानेर सङ्कोच छोडी हाम्रो प्रेम देखेर कृपा गर्नुहोस् र हामीलाई कृतार्थ गर्नका लागि नै फल, तृण र आँकुरा टुसा लिनुहोस्। फल मूलहरू हजुरहरूले लिनुहोस्, तर हामीलाई कुनै शुल्क चाहिँदैन। निषादहरूले यसरी भने अरे, हजुर प्रिय पाहुनाहरूको वनमा सवारी भएको छ, हजुरहरूको सेवा गर्नको लागि हाम्रो भाग्य छैन हे स्वामी, हामीले हजुरहरूलाई के दिन सक्छौँ र? भिल्लहरूको मित्रता त यति मात्रै हो, दाउरा र पातहरू नै हुन्। हाम्रा त मित्र नै को हुन्छन् र? हजुरहरू पनि सामान लिएको शुल्क दिन चाहनुहुन्छ, त्यसैले हाम्रा लागि मित्र त यी घाँस दाउराहरू मात्रै भए नि त, को छ र? हाम्रो त यही नै धेरै ठुलो सेवा हो कि हामीले हजुरहरूका कपडा बर्तन चोर्ने छैनौँ। हामीहरू जड जीव हौँ, जीवहरूको हिंसा गर्नेवाला, कुटिल कुचाली षड्यन्त्रकारी कुबुद्धि र कुचाली हौँ हामी त। पाप करत निसी बासर जाही, नहीं पटकटी नहीं पेट अघाही। हामीलाई दिन रात पाप गर्दा नै बित्दछ, यताउता गरो खालि पापै मात्रै हुन्छ हामीबाट। तर पनि न हाम्रो कम्मरमा कपडा छ, न पेट नै भर्न सक्छौँ। हामीलाई स्वप्नमा पनि कहिल्यै धर्म बुद्धि कस्तो हो यो थाहा छैन। यो सबै त श्री रघुनाथको दर्शनको प्रभाव हो। यदि हामीलाई धर्मको ज्ञान प्राप्ति हुन्छ भने पनि यो उनै रघुनाथको प्रभाव हो। जब ते प्रभु पद पदुम निहारे, मिटे दुसह दुख दोष हमारे। जहिलेदेखि प्रभुका चरण कमल देख्यौँ त्यस समयदेखि हाम्रा दुसह दुख दोष मेटिए। वनवासीहरूका वचन सुनेर अयोध्याका निवासी प्रेममा भरिए अरे। प्यारे भक्त भागवतहरू, यी वनवासीहरूले के भन्दैछन् त्यो सुनेर सबै प्रेममा भरिए र उनीहरूको भाग्यको प्रशंसा गर्न लागे अरे। सबैले उनीहरूको प्रशंसा गर्न लागे, प्रेमका वचन सुनाउन लागे। उनीहरूको बोल्ने र भेट्ने ढङ्ग श्री सीतारामका चरणमा उनीहरूको प्रेम देखेर सबैले सुख पाएका छन्। उनी कोल भिल्लहरूको वाणी सुनेर सबै नरनारीले आफ्नो प्रेमलाई निरादर गर्दछन्, उसलाई धिक्कार दिन्छन्। तुलसीदासजीले भन्नुहुन्छ कि यो रघुवंशमणि श्री रामचन्द्रको कृपा हो कि फलामले डुङ्गालाई आफूमाथि लिएर राखेर तरेको छ। भन्नुको मतलब, डुङ्गा भन्नुको मतलब ढुङ्गा भनेर हामीले बुझ्नु पर्दछ। फलामले ढुङ्गालाई तारिरहेको छ भन्नुको मतलब यसरी बुझ्नु पर्यो। सबैजना दिनदिनै परम आनन्दित भएका छन् र वनको चारैतर्फ घुमिरहन्छन्। जस्तै पहिलो वर्षाको जलले भ्यागुता र मयुर मोटा हुन्छन् अथवा प्रसन्न भएर नाच्दछन् अरे। पानी पर्ने बेलामा मयुर पनि नाच्दछ अरे, कराउँछन् र भ्रमण गर्दछन्। अयोध्यापुरीका नर नारी सबै प्रेममा अत्यन्त मग्न भइरहेका छन् अरे। उनीहरूलाई दिन पलका समान बितेका छन्। जति सासूहरू हुनुहुन्थ्यो त्यति नै भेष धारण गरेर सीताजीले सबै सासूहरूको आदरपूर्वक समान सेवा गर्नुभयो अरे। यहाँ यसरी बताइएको छ, लखा न मरमु राम बिनु काहु, माया सब सिय माया माहु। श्री रामचन्द्र बाहेक यस भेदलाई अरू कसैले जानेनन् अरे।
जता हेर्दा पनि सीता मात्रै हुनुहुन्छ, सासूहरूका छेउमा सेवा गरिरहनु भएको छ। तर यो भेद उनै भगवान श्री रामचन्द्रले मात्रै जान्नुभयो अरे। सबै मायाको खेल हो यो। पराशक्ति महामाया श्री सीताजीको मायामा नै छन्। सीताजीले सासूहरूलाई सेवाले बसमा पार्नुभयो अरे। उहाँहरूले सुख पाएर शिक्षा आरती र आशीर्वाद दिनुभयो। लखी सिया सहित सरल दो भाइ, कुटिल रानी पछि तानी अघाई, अवनि जमही जाचति कैकेयी, महिन बीचु विधि मिचु न देई। श्री सीताजी समेत दुवै भाइहरू श्री राम लक्ष्मणको सरल स्वभाव निष्कपट व्यवहार देखेर कुटिल रानी कैकेयी खुब अत्याधिक मात्रामा पछुताइन् अरे। त्यो समयमा मैले यो नगर्ने कार्य गरेछु भनेर त्यतिखेर कैकेयी पछुताउन लागिन्। उनले पृथ्वी अनि यमराजसँग याचना गरेकी छिन्, किन्तु धरतीले बीच चिरिएर विलीन हुनका लागि बाटो दिइनन् र विधाताले मृत्यु दिँदैन, आफू जतिसुकै पछुताए तापनि। लोक र वेदमा प्रसिद्ध छ, कवि ज्ञानी पनि भन्दछन् कि जो रामजीसँग विमुख छ उसलाई नरकमा पनि बास मिल्दैन अरे। भगवान श्री रामबाट विमुख रहने व्यक्तिलाई स्वर्गको त कुरा छोडिदिनुहोस्, नरकमा पनि बास मिल्दैन। नरकको पनि कुन कुनामा कहाँ कुन दुःखमा पर्नुपर्छ यो बताउन सकिँदैन। सबैको मनमा यस्तो सन्देह भइरहेको थियो कि हे विधाता, श्री रामचन्द्र अयोध्या जानुहुन्छ या जानुहुन्न? भरतजीलाई न रातमा निन्द्रा आउँछ न दिनमा भोक नै लाग्दछ। उहाँ पवित्र चिन्ताले यसरी व्याकुल हुनुभएको छ जस्तै तलको भन्नुको मतलब तालको हिलोमा डुबेको माछालाई जलको कमीले व्याकुलता हुन्छ। भरतजी सोच्नुहुन्छ अरे कि आमाको निहुले कालले कुचाल गरेको छ, जस्तै धान पाक्ने समयमा इतिको भय आएर उपस्थित भएको छ। अब श्री रामचन्द्रको राज्याभिषेक कुन प्रकारले हुन्छ? मैले त एउटै उपाय पनि सोच्न सकिनँ। भरतजी यसरी सोच्नुहुन्छ। गुरुजीको आज्ञा मानेर त रामजी अवश्य नै अयोध्या फर्कनुहुनेछ। भरतजीलाई अझै यो लागिरहेको छ। गुरुजीको आज्ञा हुने बित्तिकै पक्कै पनि गुरुजीको आज्ञा त श्रीरामले मान्नुहुन्छ मेरा दाजुले। तर गुरुजीबाट यो आज्ञा हुन्छ कि हुँदैन, अथवा गुरुजीबाट आज्ञा भए पनि कस्तो प्रकारको आज्ञा हुन्छ, चिन्तामा हुनुहुन्छ। परन्तु मुनि वशिष्ठजीले त श्री रामचन्द्रजीको रुचि जानेर नै केही भन्नुहुनेछ, उहाँको रुचि अनुसार नै उहाँले बोल्नुहुनेछ। अर्थात् उहाँले श्रीरामको रुचि बिना जानलाई भन्नुहुने छैन। आमा कौशल्याले भन्नाले पनि श्री रघुनाथ फर्कन सक्नुहुन्छ, तर यस्ता श्रीरामलाई जन्म दिनेवाली आमाले पनि कहिल्यै हठ जिद्दी गर्नुभएको मैले देखेको छैन। म सेवकको त कुरा नै कत्रो र मैले त कसरी फर्काउन सक्छु र? म त सक्दै सक्दिनँ। त्यसमा पनि समय खराब छ। मेरो लागि दिन राम्रा चलिरहेका छैनन् यतिखेर, विधाता प्रतिकूल छन्। यदि मैले हठ गरौँ भने त यो घोर कुकर्म अधर्म हुनेछ, किनकि सेवाको धर्म शिवजीको पर्वत कैलाश भन्दा पनि भारी, पालन गर्न कठिन छ। म त सेवक हुँ, किनभने सेवकले त भनेको मान्नु पर्दछ। एउटा पनि युक्ति भरतजीको मनमा आएन। सोच्दा सोच्दै रात बित्यो। भरतजी प्रातःकालमा स्नान गरेर प्रभु श्रीरामलाई शिर निहुराएर बस्न लाग्नु भएको थियो कि त्यतिखेरै ऋषि वशिष्ठजीले उहाँलाई बोलाउन पठाउनुभयो। भक्तवत्सल भगवानको जय। भरतजी गुरुका चरण कमलमा प्रणाम गरेर आज्ञा पाई बस्नुभयो। त्यही समयमा ब्राह्मण, धनाढ्य, महाजन, मन्त्री आदि सबै सभासद आएर एकत्रित भए। बोले। त्यो समयमा श्रेष्ठ मुनि वशिष्ठजी समयोचित वचन बोल्न लाग्नुभयो। ए सभासदहरू, हे सुजान भरत, सुन्नुहोस्। सूर्य कुलका सूर्य महाराज श्री रामचन्द्र धर्म धुरन्धर र स्वतन्त्र भगवान हुनुहुन्छ। उहाँ सत्य प्रतिज्ञा र वेद मर्यादाका रक्षक हुनुहुन्छ। श्रीरामको अवतार नै जगतका कल्याणका लागि भएको हो। उहाँ गुरु, पिता र आमाका वचन अनुसार चल्नुहुन्छ। दुष्टहरूको दललाई नाश गर्न र देवताहरूका हितकारी हुनुहुन्छ।
नीति प्रीति परमारथ स्वारथु, को न राम सम जान जथारथु। नीति, प्रेम, परमार्थ र स्वार्थलाई श्रीरामले झैँ यथार्थ तत्त्वबाट कसैले जान्दैनन्। ब्रह्मा, विष्णु, महादेव, चन्द्र, सूर्य, दिक्पाल, माया, जीव, सबै कर्म र काल, शेषजी र पृथ्वी एवं पातालका अन्यान्य राजा आदि जहाँसम्म प्रभुता छ र योगका सिद्धिहरू जुन वेद र शास्त्रहरूमा गाइएको छ, हृदयमा खुब विचार गरेर हेर्नुहोस्। त्यस समयमा यो स्पष्ट देखिन्छ कि श्री रामको आज्ञा यी सबैको शिरमा छ। अर्थात् श्री राम नै सबैका एकमात्र महान महेश्वर हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। राखे राम रजाई, रुख हम सब कर हित होई। अतएव श्री रामको आज्ञा र भावना अनुसार चल्नाले नै हामी सबैको हित हुनेछ। यस तत्त्व र रहस्यलाई सम्झेर अब तपाईहरू ज्ञानी व्यक्तिले जुन सबैको सम्मत होस् त्यही मिलेर गर्नुहोस्। सब कहूँ सुखद राम अभिषेको, मंगल मोद मूल मग एको। केही विधि अवध चलहि रघुराउ, कहूँ समुझी सोई करी उपाउ। श्रीरामको राज्याभिषेक सबैका लागि सुखदायक छ। मंगल र आनन्दको मूल यही एक मार्ग हो। अब श्री रघुनाथजी अयोध्या कुन प्रकारले हिँड्नुहुन्छ विचार गरेर भन्नुहोस्, उही उपाय गर्नु पर्यो। मुनिश्रेष्ठ वशिष्ठजीका नीति, परमार्थ र स्वार्थ लौकिक हितमा मुछिएका साधिएका बाणी सबैले आदरपूर्वक सुने अरे त्यो समयमा। तर कसैलाई उत्तर आएन। सबैजना किङ कर्तव्य विमूढ, विचार शक्तिले रहित त्यो समयमा भए। त्यसपछि भरतजीले शिर झुकाएर हात जोड्नुभयो। भानुवंश भए भूप घनेरे, अधिक एक ते एक बढेरे। सूर्यवंशमा एकभन्दा अर्को धेरै ठुला राजा भइसकेका छन्। सबैको जन्मको कारण आमा बाबु हुन्छन् र शुभ अशुभ कर्महरूको फल विधाताले दिन्छ। दली दुख सजै सकल कल्याणा, अस आशीष राउरी जगु जाना। सो गोसाई विधि गति जेही छेकी, सकै कोटारी टेक जो टेकी। हजुरको आशिष नै एक यस्तो छ जसले दुःखलाई दमन गरेर समस्त कल्याणहरूलाई सजाइदिन्छ। यो जगतले जानेको छ। हे स्वामी, हजुर उही होइ बक्सिन्छ जसले विधाताको गतिविधानलाई पनि रोकी बक्सियो, भवितव्यलाई टारी बक्सियो। हजुरले जुन निश्चय गरी बक्सिन्छ त्यसलाई कसले उल्लङ्घन गर्न सक्दछ र? कसैले सक्दैन। अब हजुरले मसँग उपाय सोधी बक्सिन्छ। यो सबै मेरो अभाग्य हो। भरतजीका प्रेममय वचन सुनेर गुरुजीको हृदयमा प्रेम उर्लेर आयो। उहाँले भन्नुभयो, हे तात, कुरा सत्य हो, तर रामजीको कृपाले नै राम विमुखलाई त स्वप्नमा पनि सिद्ध मिल्दैन। भगवान श्री रामबाट जो विमुख हुन्छन् उनीहरूलाई त सपनामा पनि सुख मिल्नेवाला छैन। हे भरत, मलाई एउटा कुरा भन्नलाई लाज लागेको छ। बुद्धिमान मानिस सर्वस्व गुमेको देखेर आधाको रक्षाको लागि आधा छोडिदिने गर्दछन्। बुद्धिमान व्यक्तिले सबै सर्वस्व गुमेको देखिए भने बरु आधा छोड्दा आधाको रक्षा हुन्छ भने ती बुद्धिमान व्यक्तिहरूले त्यो कर्म गर्दछन्। अतः तपाईहरू दुवै भाइ भरत शत्रुघ्न वनमा जानुहोस् र लक्ष्मण, सीता र श्री रामचन्द्रलाई फर्काउन पर्यो। यी सुन्दर वचन सुनेर दुवै भाइ हर्षित हुनुभयो। उहाँका सबै अङ्ग परमानन्दले पूर्ण भए। उहाँहरूको मन प्रसन्न हुँदो भयो। त्यो समयमा नि शरीरमा तेज सुशोभित भयो, मानौ राजा दशरथजी बाँचेर उठ्नु भएको छ र रामचन्द्रजी राजा हुनुभएको छ। मानौ यस्तो भयो त अन्य व्यक्तिहरूलाई त यसमा लाभ अधिक र हानि कम प्रतीत भयो, परन्तु रानीहरूलाई सुख दुःख समान नै थियो। राम लक्ष्मण वनमा रहुन् या भरत शत्रुघ्न, दुई पुत्रहरूको वियोग त हुने नै भयो। त यस्तो सम्झेर उहाँहरू दुवै रुन लाग्नुभयो। चाहे भरत शत्रुघ्न रहे तापनि, चाहे राम लक्ष्मण रहे तापनि, जो रहे तापनि रहन त रहने नै भए।
भरतजीले भन्न लाग्नुभयो, मुनिले जे भन्नुभयो त्यही गर्नाले जगतभरिका जीवहरूलाई उनको इच्छित वस्तु दिएको फल हुनेछ। 14 वर्ष कुनै लामो अवधि होइन। म जन्मभर वनमा बास गर्नेछु। मेरो लागि योभन्दा ठुलो अरू के नै हुन्छ र? भरतजीले यो भनिदिनु भयो। बरु भगवान श्री रामचन्द्र गएर चाहिँ राजा भएर अयोध्यामा राज्य सञ्चालन गर्नुहुन्छ भने बरु उहाँको साटो म वनमा 14 वर्ष मात्र होइन, आजीवन नै म बस्दिन सक्छु बरु। श्री रामचन्द्र र सीतालाई हृदयको कुरा जान्ने अब अन्तर्यामी होइबक्सिन्छ र हजुर सर्वज्ञ सुजान बुद्धिमान होइबक्सिन्छ। भरतजीले भन्न लाग्नुभयो, मुनिले जे भन्नुभयो त्यही गर्नाले जगतभरिका जीवहरूलाई उनको इच्छित वस्तु दिएको फल हुनेछ। यहाँ यही भन्नुभयो, श्री रामचन्द्र सीताजीको हृदयको कुरा जान्ने अन्तर्यामी होइबक्सिन्छ, हजुर सर्वज्ञ सुजान बुद्धिमान होइबक्सिन्छ। यदि हजुरले यो सत्य नै भनिबक्सिएको छ भने हे नाथ, आफ्ना वचनलाई प्रमाणित गरिबक्सियोस्, उसको अनुसार व्यवस्था गरिबक्सियोस्। भरतजीका वचन सुनेर उहाँको प्रेम देखेर सारा सभासहित मुनि वशिष्ठजी विधेय हुनुभयो अरे। यसरी यहाँ बताइएको छ। कसैले पनि आफ्नो शरीरको हाल खबर थाहा पाएनन् अरे यो कुरो सुनेर। भरतजीको महान महिमा समुद्र हो। मुनिको बुद्धि उसको तटमा अवला स्त्री झैँ उभिएको छ, यसरी बताइएको छ। ऊ पारी जान चाहन्छ त यसको लागि उसले हृदयमा उपाय पनि खोजी, तर त्यसलाई पार गर्ने साधन डुङ्गा, जहाज या बेडा केही पनि पाएकी छैन। त भरतजीको प्रशंसा अरू कसले गर्ने र? भरतजीको प्रशंसा गरेर साध्य छैन। तलाउको सिपीमा पनि कहीँ समुद्र अटाउन सक्दछ र? कदापि सक्दैन। त यहाँनिर भन्नुहुन्छ मुनि वशिष्ठजीको अन्तरात्मालाई भरतजी धेरै नै असल लाग्नुभयो। भन्नुको मतलब वशिष्ठजीलाई भरतजी धेरै राम्रो लाग्नुभयो। उहाँ समाजसहित श्रीरामसँग आउनुभयो। प्रभु श्री रामचन्द्रले प्रणाम गरेर उत्तम आसन दिनुभयो। सबैजना मुनिको आज्ञा अनुसार बसे अरे। गुरुको आज्ञा अनुसार नै सबैजना बसे। बोले मुनि बरु वचन विचारी, देश काल अवसर अनुहारी। सुनौ राम वरवज्ञ सर्वज्ञ सुजान, धर्म नीति गुण ज्ञान निधान। श्रेष्ठ मुनि देश काल र अवसरको अनुसार विचार गरेर बोल्नुभयो, हे सर्वज्ञ, हे सुजान, हे धर्म नीति गुण र ज्ञानका भण्डार राम, सुन्नुहोस्। हजुर सबैको हृदयभित्र बस्नुहुन्छ, सबैको राम्रो नराम्रो भावलाई जान्नु पनि हुन्छ, जसबाट पूर्ववासीहरूको, आमाहरूको र भरतको हित हुन्छ, त्यही उपाय बताउनुहोस्। आरत कहीँ विचारी न काऊ, सुजजु आरी आपन दाऊ। आर्त दुखी मानिसले कहिले विचार गरेर भन्दैन। जुवाडीलाई आफ्नो नै दाउ मनपर्छ। सबैले यही भन्नेछन् कि हजुर फर्कनुहोस्। मुनिका वचन सुनेर श्री रघुनाथले भन्न लाग्नुभयो, हे नाथ, उपाय त हजुरकै हातमा रहेको छ, म फर्कनु अथवा नफर्कनु। हजुरको भावना अनुसार चल्नाले र हजुरको आज्ञालाई सत्य मानेर प्रसन्नतापूर्वक पालन गर्नाले नै सबैको हित हुन्छ। पहिला त मलाई जे आज्ञा हुन्छ मैले त्यही शिक्षालाई शिरमा चढाएर गर्नेछु। पुनि जेहि कह जस कहब गोसाई, सो सब भाँति घटी सेवकाई। कह मुनि राम सत्य तुम भाषा, भरत स्नेह विचारु न राखा। फेरि हे भगवान, हजुरले जसलाई जे भन्नुहुन्छ उनी सबै प्रकारले सेवामा लाग्नेछन्, आज्ञा पालन गर्नेछन्। मुनि वशिष्ठजीले भन्न लाग्नुभयो, हे राम, हजुरले सत्य भन्नुभयो, तर भरतको प्रेमले विचारलाई रहनै दिएन, यो कुरो बुझ्नुपर्दछ। यथार्थ मैले बारम्बार भन्दछु, मेरो बुद्धि भरतको भक्तिको अधीनमा छ। कहाँ छ? भरतको भक्तिको अधीनमा। मेरो विचारमा त भरतको रुचि राखेर जे जस्तो गरिन्छ। शिवजी साक्षी हुनुहुन्छ, भगवान शिव साक्षी हुनुहुन्छ। जे जे गरिन्छ कर्म त्यो सबै शुभ नै हुनेछ। पहिला भरतको बिन्ती आधारपूर्वक हजुरले पनि सुन्नुहोस्, हजुरले पनि सुन्नुपर्छ नि भरतको कुरा के रहेको छ, फेरि त्यसमा विचार गर्नुहोस्। अनि साधु मत, लोकमत, राजनीति र वेदको निचोड निकालेर उस्तै नै उसैको अनुसार गर्नुहोस् अनि राम्रो हुनेछ भनेर यहाँनिर भन्नुहुन्छ भक्तवत्सल भगवानको। अब अगाडि के कस्तो कथा प्रसङ्ग आउँछ, भरतजीले के भन्नुहुन्छ त्यो अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ भक्तवत्सल भगवानको।